त म त तँलाई त कति कुट्थेँ क्या, कति कुट्थेँ साला कुलङ्गार अलच्छिना।
चाहिँ कहिले हुन्छ?
तँलाई त म त भेट,
प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने।
तैँले त कहिले जिन्दगीमा शान्ति पाउँदैन। अझै छटपटिनु पर्छ नि, यसरी छटपटिनु पर्छ। सरकार पनि कस्तो कस्तो खालको प्रश्न सोधेको, जुन व्यक्तिले 12 वर्ष जनयुद्ध गरेर जङ्गलमा बसेर युद्ध गरेर आएको व्यक्तिले त्यो युद्धलाई, त्यो जनआन्दोलनलाई त थिर राख्न सकेन। अब यो मान्छे थिर बस्छ? कसरी बस्छ? यसका लडाकुहरूलाई थिर राख्न सकेन। के गर्यो यसले जनआन्दोलनका लडाकुहरूको लागि? के गर्यो? गर्यो चाहिँ के? थिर चाहिँ किन हुन पर्यो? यो कुकुर जस्तो हो के, यताबाट उता कुद्छ, उताबाट उता कुद्छ। गल्लीको कुकुर हुन्छ नि, गल्लीमा घुम्ने कुकुर, यो भन्दा पनि लायक हुन्छ के गल्लीको कुकुर। यो त्यतिसम्मको नालायक छ। यहाँ अब अर्को भिडियो हेरौँ।
यो दुई जिब्रे फटाहा जाली झेली, यो जति अविश्वसनीय मान्छे कोही छैन भनेको यस्तो हुन्छ कमरेडहरू, कम्युनिस्ट आन्दोलनमै हुन्छ यस्तो।
त दुई जिब्रे मात्रै होइनस्, त चार जिब्रे होस्, त फटा जाली, त देशद्रोही होस्, त भ्रष्टाचारी होस्, त दुनियाँका आमाका कोख उजाड्ने नरपिचास होस्। तँलाई त म त भेट्ने भए त यस्तो दिन्थ्यो नि, तेरो छातीमा समातेर ड्याम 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 पारेर हान्ने थिएँ कि, यो चप्पलले हानेर तेरा शरीरैभरि छाप बसाइदिन्थे कि। मिल्ने भएर भेट्ने भए, मलाई मेरो देशको कानुनले दिने भए त तँलाई नाङ्गे झार पार्ने थिएँ कि मैले। कति रिस उठाउँछस् है, कति रिस उठाउँछस् कुलङ्गार, लाज लाग्दैन तँलाई? आफ्नै आफ्नै लुगा उतारेर नाङ्गे हुन लाज लागेन? कति साह्रो नकचरो होस् है त, नकचरो। अब यहाँ अर्को पनि हेरौँ।
सदनमा, सडकमा र आउने चुनावमा हामी दृढतापूर्वक गयौँ भने हेर्नु होला, आउने चुनावसम्म स्थितिलाई फेरि अर्को ठाउँमा पुर्याउन सकिन्छ। हामी प्रधानमन्त्री बनाउने, प्रधानमन्त्री फाल्ने, सरकार बनाउने, सरकार गिराउने।
लाज सरम कति पनि छैन है तँलाई। भोट चाहिँ अब कसले हाल्छ? अझै पनि तँलाई लाग्छ तँ प्रधानमन्त्री बन्छस्? अझै पनि लाग्छ तँलाई जनताले फेरि पनि चुनेर पठाउँछन् जस्तो लाग्छ? लाग्छ तँलाई? यसपालि त तैँले त्यो दुर्गम क्षेत्रमा गएर जनतालाई उल्लु बनाएर आइस्। अब कसले दिन्छ? चुनाव सकिएको 6 महिना भएको छैन, तँ अब आउने चुनावको तयारी गर्दैछस्। तेरी म नलायक भ्रष्टाचारी, तँलाई देशद्रोही कुलङ्गार। तैँले देशको लुटेको पैसा लगेर जनतालाई दिएपछि जनताले दुई चारजनाले तँलाई भोट हाल्लान्। त्यही पनि यसपालि त अब आउने चुनावमा त जनताले तैँले दिएको पैसा कुम्ल्याउँछन्, भोट चाहिँ अन्त गएर हाल्छन्, बुझिस्? नालायक, कहाँ कहाँदेखिबाट तँलाई उठीबास लाए, कहाँ कहाँदेखिबाट खेदाए, र पनि अझै पनि तँ देशको प्रधानमन्त्री बन्छु भन्ने लाग्छ? तँ जस्तो कुकुर, तँ जस्तो नरपिचास चाहिँ कस्तो दिनमा नेपालको लागि त अभिशापै भएर जन्मिस् के त। तँ तेरा सन्तानका लागि, तेरा छोराछोरीको लागि र तेरा आसेपासेको लागि र देशलाई भ्रष्टाचारमा को दलदलमा फसाउनको लागि जन्मिएको रहेछस् के त। तँ कुलङ्गार, तँ नरसंहारकारी, तँलाई त यस्तो दिन मन लाग्छ नि, यस्तो दिन मन लाग्छ, कुकुर साला कुकुर। मलाई त साह्रै रिस उठ्छ क्या यो मान्छे देख्दा, साह्रै रिस उठ्छ। कुनै अरूलाई कस्तो लाग्छ, मलाई त यति रिस उठ्छ। यसले दिएका त्यो 12 वर्ष जनआन्दोलनको नाममा यसले दिएका, जनतालाई दिएका यातनाहरू र यसले घिसार्दै लगेर सैनिक बनाएका ती लडाकुहरूको त्यो बिजोग दुर्दशा देख्दाखेरि त यो मान्छेलाई त मलाई त यस्तो नि बिच बाटोमा यसरी झुन्डाएर, नाङ्गै झुन्डाएर सिस्नो पानी लाएर कुट्न पाए नि हुन्थ्यो जस्तो हुन्छ क्या मलाई। अर्को पनि हेरौँ यहाँ 22 सेकेन्डको।
अब भोलिको दिनमा तपाईँ फेरि
खै कसले मलाई रिस उठ्ने प्रश्न सोधे,
अब नेपालको राजनीतिको चमत्कारी व्यक्ति हो तपाईँ। भोलिको दिनमा फेरि नेपालको प्रधानमन्त्री हुनुभयो भने नेपाललाई दक्षिण एसियाकै शक्तिशाली राष्ट्र बनाउन सक्नुहुन्छ कि हुँदैन? तपाईँले त्यो सङ्कल्प लिनुहुन्छ?
छोडिदिनुहोस् त। अब अघि एकजना पत्रकारले मलाई अलि भिडमा सोध्नुभयो, तपाईँ नै हो?
म होइन सर, म होइन।
चमत्कारी, यो चमत्कारी नेपालको, ए नेपालको अब यो फेरि प्रधानमन्त्री बन्छ भन्ने लाग्छ पत्रकार महोदय त तिमीलाई पनि? लाग्छ? कस्तो सवाल हो यो? दक्षिण एसियाकै शक्तिशाली राष्ट्र यसले बनाउँछ? यसले मिल्ने भएर पाउने भए यसो झोलामा पोको पारेर लगेर अर्को देशलाई नेपाल सुम्पिदिन्थ्यो, बुझ्यौ नि? यो नालायक, यसलाई रिस उठ्ने प्रश्न सोध्नुभयो अघि, रिसाएँ अरे, लाज सरम सकिएको। तँलाई रिस उठ्ने पर्ने कारण के छ? हँ, तँलाई देशले नदिएको, देशका जनताले नदिएको के थियो र? नालायक, नलायक नरपिचास। तेरी आमालाई त कति होला के त्यो मरेर गएको आत्मालाई पनि त्यो आफ्नो कोख सम्झेर तँ जस्तो भ्रष्टाचारी र नालायक जन्माए भनेर कस्तो त्यो आत्माले पनि शान्ति पाएको छैन होला के। तैँले त कहिले जिन्दगीमा शान्ति पाउँदैनस् के, तेरो त भलो त कहिल्यै हुँदैन। ती सब जनआन्दोलन भनेर त जनआन्दोलनको नाममा तैँले जुन नरसंहार मचाएको छस् नि, जतिका कोख उजाडेको छ, जतिका छोरछोरी मारेको छस्, जतिका श्रीमान मारेको छस्, जतिका छोरी बुहारी बलात्कार गरेको छस् नि, त्यसको पापले त तँ यसरी छटपटिनु पर्छ नि, यसरी छटपटिनु पर्छ। मुर्दार मिल्ने भए त म त तँलाई त कति कुट्थेँ क्या, कति कुट्थेँ साला कुलङ्गार अलच्छिना।
होइन, घिउ पच्दैन भने जस्तै नै भन्छ क्या होइन। कमसेकम पनि यार लो रासपालाई 100% समर्थन गर्नु नसके पनि राम्रोलाई राम्रो गरेको छलाई गरेको छ भन्न त सकिन्छै सकिन्छ क्या, जस्तो सुकै भए पनि। तर यो मुर्दारहरू यो यिनीहरूको पोजिटिभ सोच भन्ने सेन्स भन्ने त छँदै नै छैन। गर्दैछ। अब हेटौडाको यत्रो वर्ष 35-36 वर्ष थन्को लागेको होइन, खिया परेको कपडा कारखाना चलाउँदैछ है भनेको त खुसीको कुरा हो क्या यार, खुसीको कुरा हो। कतिजना हाम्रो नेपाली दाजुभाइले रोजगारी पाउँछ, हाम्रै देशमा उत्पादन हुन्छ भन्ने कुरालाई त पोजिटिभ तरिकाले हो गरेकै हो भन्न चाहिँ सक्नुपर्ने। तर यो मुर्दार कुकुरहरूले भन्नु सक्छ? सक्दै सक्दैन क्या। जसरी पहिलाको सरकारहरू जसरी ढल्यो नि त्यस्तै खालको दिमागले गर्दा अब झन् यो माटोको त बिलाएरै जान्छ क्या, बिलाएर त खलुत्तै नै भएर जान्छ जाठाहरू।
जुनसुकै मन्त्र जहाँसुकै चल्दैन भने त्यो त थियो है, चल्दैन भन्ने त, तर ठ्याक्कै सेन्स लगाउने खालको चाहिँ थिएन के। श्राद्धको मन्त्र गएर बिहेमा चल्दैन, बिहेको मन्त्र श्राद्धमा चल्दैन भन्ने जस्तो त्यस्तो खालको सेन्स के, टक्क बढ्ने खालको सेन्स चाहिँ थिएन के। हामी जस्तो जे जमान के बाहुनका छोराछोरी भइकन पनि, पुरेतका छोराछोरी भइकन पनि संस्कृतको नाममा केही नजान्ने, क पनि नजान्ने के। जे पूजा लगाइदिएर गए पनि भयो, जे मन्त्र भयो पढिदिएर गए पनि भयो है। यस्तो गोबर गाँड के, गोबर गाँड यस्तोको काम छैन भाइ। तर झन् बुद्धि दिएर जानुभयो क्या हो बाहुनहरूलाई, नयाँ बुद्धि नयाँ टेक्निक दिएर जानुभयो खगेन्द्रजी तपाईँले त। अब झन् यसै गर्न बेर लाउन्न भाइ। हामीले केही जानिँदैन, संस्कृतको पढाइ जिरो भइसक्यो, कसैले केही जान्ने होइन, झन् उल्टै बुद्धि दिएर जानुभयो, यो उल्टो बुद्धि भयो। कसरी आउँछ कि यस्तो बोल्न बाबै।
हाम्रो देशको माननीयहरूको हरकत हेर्दाखेरिमा उहाँहरूको त्यो कुरा सुन्दाखेरिमा पनि हाँसो पनि लागेर आउँछ, रिस पनि उठेर आउँछ कि हैन। अब यो के बोलेको भनेको के हैन, राजसभाको नेताहरू पनि आजकल हुन्छ नि दुई चारजना चाहिँ अलिकति ट्र्याकभन्दा बाहिरै गइसकेको हो कि जस्तो पनि मलाई लागिरहेको छ। राजसभाको माननीय हरि ढकालको पहिला यो कुरा सुनौ है त।
त्यो सिंहदरबार भन्ने चाहिँ सिंह न हामीसँग सिंह छ होइन, हामीसँग सिंह छैन। त्यो सिंहदरबार भन्ने चिजको नाम चाहिँ परिवर्तन भएन। त्यसलाई अनामनगर दरबार राख्दै भए हुन्थ्यो होला। त्यो परिवर्तन पछाडि दुनियाँ ठाउँको नाम परिवर्तन गर्दै गर्दा हामीसँग सिंह नै छैन, त्यसको नाम चाहिँ सिंहदरबार नै छ र त्यसको केही हावभाव भाग भङ्गीहरू त्यो भाषा जस्तै छ।
जान्नेलाई छान्ने भनेर भोट हाल्यो भन्दै गर्दाखेरिमा म भन्दा जान्ने म भन्दा सुन्ने कोही पनि छैन भन्ने त्यो घमण्ड अहमता पलाएको हो कि खासमा के हो भनेको क्या हैन। देशको इतिहास, देशको गौरव बोकेको यस्तो सम्पदामाथि पनि हुन्छ नि संसद जस्तो ठाउँमा उभिएर एउटा नाटकीय शैलीमा भद्दा तरिकाबाट हाँसी हाँसी हाम्रो देशमा सिंह पाइँदैन, त्यो भएको कारणले सिंह दरबारको नाम हटाउन पर्छ भनेर यो बोलेको सुन्दै गर्दाखेरिमा एउटा माननीयको मुखबाट यस्तो बोली आउँछ भनेदेखि के भन्ने भनेको क्या हैन। सिंह पाइँदैन भनेर चाहिँ अब सिंह दरबार नाम हटाएर चाहिँ अरू कुनै नाम राख्नुपर्छ भनेर उहाँ एकदम विद्वान सांसदले अब भन्नुभएको रहेछ हैन। म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरिमा नेपालको अब कति नदीहरू के अब जस्तै सुनकोसीमा सुनै सुन बगेको छ त छैन नि त, अब के त्यो नाम नै परिवर्तन गराइदिने? त्रिशुलीमा के अब त्यहाँ त्रिशूलले त्रिशूल बगेका छन् त छैन नि त हैन। अब के त्यो अब त्रिशुली नामै हटाइदिने त? अब अहिले हाम्रो देशमा राजा रानी छ त छैन नि त, तर त्यो पाल्पाको रानी महलको नाम नै हटाएर अब यो के हरि अब महल भनेर राखिदिनु पर्ने हो कि खासमा के हो भनेको क्या हैन। यस्ता नाम हुन्छ नि अब यो त मान्छेहरूले अब इतिहास गौरव अब कुनै परम्परा कुनै अब रीतिरिवाज अब त्यो सबैलाई हेरेर समेटेर अब केही विचार सम्मत रूपमा चाहिँ अब त्यो राखेको नाम होला नि त भनेको क्या हैन। हिजो एउटा चुनाव जितेर आए भनेर अहिले आएर हुन्छ नि देशको यो नाम नै फेरौँ हैन, अब यो नाम भएन यो नाम परिवर्तन गरौँ भनेर यसरी बोल्दै हिँड्छन् भनेदेखि चाहिँ म चाहिँ यस्ता माननीयहरूबाट चाहिँ मैले केही पनि आशा राख्दिनँ के। अब अहिले काठमाडौँकै कुरा गरौँ न, सुनधारामा के त्यो सुनको पानी आउँछ त आउँदैन नि त हैन, तर त्यहाँ केही न केही त्यो महत्त्व त घुसेको छ नि भनेको क्या हैन। के भन्ने भनेको क्या हैन, यो त अति हो के अति हो। यस्तो हुन्छ नि, देशको इतिहास गौरव, देशको प्रेस्टिज, देशको नाम भएको कुराहरू तपाईहरुलाई बदल्नको लागि यो भएन यो चेन्ज गर्नुहोस् भनेर त्यो तपाईहरुलाई हुन्छ नि त्यो गर्नको लागि पठाएको होइन कि अरूले बनाएको दरबार हो, अरूले हुन्छ नि नाम राखे, अब त्यसमै गौरव गर्नुहोस् न तपाईँहरू। तपाईँलाई हुन्छ नि अब सिंह पाइँदैन भन्ने थाहा छ भनेदेखि बाघ अब दरबार बनाउनु छ भनेदेखि तपाईँहरूले बनाउनुहोस्, नाम राख्नुहोस्, तर भएको इतिहास हुन्छ नि मेटाउँदै हिँड्ने अब त्यस्तो खालको त्यो कुराहरू चाहिँ गरेर नहिँड्नु होला होइन। अब धेरै कुरा नगरौँ। यस्तो हुन्छ नि नाटकीय शैलीमा योभन्दा मजाक केही हुनै सक्दैन कि होइन। जान्नेलाई छान्ने भन्यो भन्दै गर्दाखेरिमा म भन्दा जान्ने म भन्दा सुन्ने कोही पनि छैन भनेर त्यो घमण्ड बोकेर नहिँड्नुहोस् होला। तपाईँहरू जस्ता जान्ने सुन्ने यहाँ देशमा हजारौँ मान्छे छन् क्या, यिनले त हुन्छ नि अब जे पनि नाम चेन्ज गराइदिनु भयो कि। अब हनुमान ढोकामा अहिले हनुमान त्यहाँ उभिनु भएको छ त छैन नि त होइन। त्यो ढोकामा के हनुमान यसरी बसिराख्नु भएको छ त छैन नि त। त्यहाँ केही महत्त्व लुकेको हुन्छ क्या होइन। के भन्ने भनेको क्या होइन, आफ्नो सांस्कृतिक अब त्यो महत्त्वहरूलाई नै तपाईँले लत्याएर हिँड्नुहुन्छ भनेदेखि तपाईँ जस्ता मान्छेलाई चाहिँ हामीहरूले माननीय चाहिँ त्यो हुन्छ नि मान्न सकिँदैन कि होइन। हिजोको इतिहासलाई जोगाएर भोलिको लागि राम्रो काम गर्नु होला भनेर तपाईँहरूलाई जिताएर पठाएको हो। खालि इतिहास मेटाउने भन्दा अरू त त्यो कुरै गर्न जानेको छैन कि। आजकल मैले धेरै मान्छेहरूलाई ख्याल गरिराखेको छु होइन, राजसपालाई समर्थन गर्छु भनेर यस्तो विचारलाई चाहिँ म समर्थन गर्न सक्दिनँ है। हस्, thank you. तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नु होला।
सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुग्याउनको लागि सिंहदरबार जलाइदिउँ, त्यो पनि भएन भने नामै परिवर्तन गरिदिउँ। यो कुनै व्यक्ति वा कुनै पार्टीको निजी सम्पत्ति होइन। तपाईँहरूको तरिकाले नामाकरण गर्नको लागि तपाईँहरू देशको कानुन बनाउने ठाउँमा हुनुहुन्छ, नीति निर्माण गर्ने ठाउँमा हुनुहुन्छ अनि आफ्ना देशका राष्ट्रिय धरोहरमाथि धावा बोल्दै हिँड्दाखेरि तपाईँलाई कसरी नैतिकता अनि कसरी तपाईँ कानुन बनाउने व्यक्ति भनेर आफूलाई चिनाउनुहुन्छ? के सङ्ख्या पुगेको दिन अब नेपालको नक्सा परिवर्तन गरिदिनुहुन्छ कि के गर्नुहुन्छ? के बोल्दैछु भन्ने कुरा सोचेर बोल्ने गर्नुहोस्। यदि कानुन बनाउने व्यक्तिले दिएको अभिव्यक्तिले देशको राष्ट्रिय धरोहर र राष्ट्रियतामाथि प्रश्न उठ्छ भने बोल्नुभन्दा पहिला सोचेर बोल्ने गर्नुहोस् मान्यज्यू।
राजाको खोल ओढेको पार्टीका सभापति राजेन्द्र लिङ्गदेनले कुनै समय सार्वजनिक कार्यक्रममा घोग्रो फुल्लाएर भन्थे कि राजाको पालामा बन्द भएका कल कारखानाहरू, उद्योगहरू पुनः सञ्चालनमा ल्यायो भने देशमा हजारौँ युवाहरूले रोजगारी पाउँछन्, देशमै रोजगारी सिर्जना हुन्छ, युवाहरू विदेशिनु पर्दैन। सरकारले चाहिँ यी बन्द भएका, राजाका पालामा बन्द भएका उद्योगहरू अनि कल कारखानाहरू यो सबै सञ्चालनमा ल्याउनुपर्छ भनेर भन्थे भने 3 दिन अघि मात्रै बालेन शाहले हामीले चाहिँ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले हामीले पुनः सञ्चालनमा ल्याउँदैछौँ, यो उद्योग, कपडा उद्योग, यो कारखाना अब सञ्चालनमा ल्याउँदैछौँ, योबाट धेरै उपलब्धि हुनेछ भनेर एउटा पोस्ट मात्रै हालेको थिए। त्यही पोस्टलाई लिएर हिजो के सम्म भन्न भ्याएछन् भने मैले अहिलेका सरकारमा भएका नेताहरूबाट यो एक्सपेक्ट गरेको थिएन, यो भन्लान् भन्ने सोचेको थिएन कि पुरानै त्यही उद्योगहरूलाई सञ्चालनमा ल्याउने, त्यति बेला प्रयोग भएका मेसिनहरू अहिले चलाउने, यस्तो मैले सोचेकै थिएन भनेर विरोधसम्म गर्न भ्याएछन्। ए बाबा हो, सुत्ने बेला के खान्छौ? 2 चम्चा गु खाएर सुत्छौ कि के खान्छौ? के जमेको छ दिमागमा? प्रधानमन्त्री बालेन शाहले के स्ट्याटसमा हामी त्यही बेला युज भएका मेसिनहरू चलाउँदैछौँ, हामी त्यसरी नै चलाउँछौँ भनेर त पक्कै पनि भनेको छैनन्। पुनः सञ्चालनमा आएको छ, मेसिन नयाँ आउला त्यो उद्योगमा, त्यो कल कारखाना सुरु भयो भने चाहिँ त्यहाँ मेसिनहरू नयाँ आउला, त्यो बेलाको त अहिले प्रयोग हुँदैन होला, त्यति त ऊ मान्छेलाई पनि थाहा छ होला। होइन, विरोध गर्ने पनि एउटा तरिका हुन्छ भने के चाहिँ खान्छौ भने तिमीहरूको जिब्रोमा साँच्चीकै प्लास्टर गरेको हो कि अपरेसनै गरेको जिब्रो हो कि होइन? छिनछिनमै बदलिने, छिनछिनमै उस्तो हुने, घरि राजाको छाला ओढ्या छ, घरि कसको छाला ओढ्या छ, अलिकति लाज लाग्नुपर्ने हो क्या। यतिको पार्टीको सभापति जति व्यक्तिले अलिकति भयो भने जिब्रोको अपरेसन त हान्नै।
सांसद हरि ढकालले सिंहदरबारको नाम फेरेर अनामनगर राख्दा हुने थियो, जहाँ सिंह नै छैन त्यसको नाम किन सिंह राख्ने भनेर चाहिँ भन्नुभएको रहेछ। हरि ढकालज्यू, तपाईँलाई सांसद भन्न पनि घिन लागेर आयो। नेपाली जनताले तपाईँलाई भोट दिएर जिताए नि, अहिले ती हातहरूलाई पक्कै पनि थुक्न थालेका होलान्। आफ्नो देशको इतिहासै मेट्न खोज्ने व्यक्ति भनेका त कस्ता हुन्छन् थाहा छ? जसले डलरमा आफ्नो धर्म बेचेका हुन्छन् नि, विदेशीको गुलामी गर्छन् नि, त्यस्ताले मात्रै आफ्नो देशको इतिहास मेटाउन खोज्छन्। भोलिका दिनमा तपाईँले नेपालको नाम फेर्ने भन्नुहोला, नेपालको झन्डा फेर्ने भन्नुहोला, सगरमाथाको नाम फेर्ने भन्नुहोला, तपाईँको आफू खुसी विदेशीको लागि काम गर्नुहोला। तपाईँ भित्र पनि त हरि रहेनछ नि त, अनि किन तपाईँको नाम चाहिँ हरि राख्ने त? तपाईँको हरिको ठाउँमा हेरी राख्ने, ढकालको ठाउँमा ढल राख्ने, हेरी ढल राख्दा हुन्छ नि त, होइन र?
देशको एउटा इतिहास मेटाउन खोज्नुहुन्छ, नेपाली जनता विदेशीलाई बेच्न खोज्दै हुनुहुन्छ, नेपाल देश विदेशीलाई बेच्न खोज्दै हुनुहुन्छ, आफू खुसी गर्न खोज्दै हुनुहुन्छ। तपाईँ सांसद बन्दैमा भगवानै जस्तो ठान्नुभयो क्या तपाईँले? नेपाली जनताले के चाहेका छन्, के सोचेका छन्, नेपाली जनताको चाहना के छ, समस्या के छ? नेपाली जनता चाहिँ अहिले भोक भोकै मरिरहेका छन्, ग्यास नपाएर तडपिरहेका छन्। हेर्नुहोस्, जताततै व्यथिति छ। हेर्नुहोस्, पासपोर्टमा लाइन, लाइसेन्स नपाएर बिजोग छ। हो, त्यतातिर चाहिँ ध्यान नदिने अनि त्यस्तो समस्यालाई चाहिँ डाइभर्ट गर्नका लागि अनेकौं प्रोपोगन्डा निकालेर अनि अनेकका नाम चेन्ज गर्ने अरे। सिंहदरबारको नाम त्यसै चेन्ज हुन्छ? तपाईँले बनाएको सिंहदरबार हो? तपाईँका बाउबाजेले बनाएको सिंहदरबार हो? बाहुनको छोरो भन्नुहुन्छ, के धर्म छाडिसक्नु भएको हो? धर्म साटिसक्नु भएको हो? होइन भने त देशको इतिहास मेटाउन किन खोज्नुहुन्छ? तपाईँको के अधिकार छ सिंहदरबारको नाम चेन्ज गर्ने भन्ने? तपाईँले यसरी बोल्न मिल्छ? नेपालको इतिहासमाथि खेलवाड नगर्नुहोला। तपाईँ अहिले सांसद हुनुहोला, तर भोलिका दिनमा नेपाली जनताले तपाईँलाई नै सडकमा ल्याउन सक्छन् क्या। नेपाल र नेपालीलाई हेप्ने कोसिस नगर्नुहोला। हाम्रा पिता पुर्खा बाउ बाजेकोले कमाएको यो नाम, साख, इज्जतलाई मेटाउन नखोज्नुहोला। तपाईँलाई नेपाली जनताले ठेगान लगाउन सक्छन्। त्यसैले जे पायो त्यही नबोल्नुहोस्, मुख सम्हालेर बोल्ने गर्नुहोस्। जय राष्ट्रवाद।
ल हेर्नुहोस् त साथीहरू, खण्डहर बनाइसकेको कारखाना, कबाड बनाइसकेको कारखाना, कबाडी बनाइसकेको कारखाना आखिर बालेन शाहले मर्मत गरेर चलाएर देखाए त साथीहरू। एकैछिन यो भिडियो हेर्नुहोस् त। अब विरोधीहरूले के भनेर विरोध गर्लान्, के भनेर विरोध गर्लान्, कुन विषयलाई ल्याएर विरोध गर्लान्? हुन त थुप्रै विषय भेटाइहाल्छन्, कालो चस्मा किन लगायो, कालो कोट किन लगायो, अरू विषय भेटाइहाल्छन्। गर्न चाह्यो भने हुँदो रहेछ त, इच्छा शक्ति भयो भने हुँदो रहेछ त। भोलिको भविष्य मैले देखेको छैन क्या, भोलिको दिनमा कम नचल्ला, भोलिको दिनमा केही होला, कम्पनी चलाउन नसकिएला, यो कपडा उद्योग चलाउन नसकिएला, तर आँट त गर्यो नि एउटा मधेसीको छोराले, आँट त गर्यो नि, चलाउने हिम्मत त गर्यो नि, बनाउन सकिन्छ, गर्न सकिन्छ भन्ने कुरा एउटा सन्देश त दियो नि। तिमीहरूका बाले खण्डहरू बनाएको उद्योग चलाउनु, त्यसलाई फेरि मूर्त रूप दिनु, त्यसलाई फेरि पुनर्जीवन दिनु सानो कुरा होइन क्या, सानो कुरा होइन। तिमीहरूका बाले चाहिँ ध्वस्त बनाएको चिज, तिमीहरूका बाले खरानी बनाएको चिजबाट उठाउन खोज्नु त्यति सजिलो कुरा होइन। अब यही नै परिपूर्ण हो, यही बनाएर सबै काया पलट भइहाल्छ भन्न खोजेको होइन, तर आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ, कोसिस गर्नुपर्छ क्या। जस्तो माया मारिसकेको थियो नि त, माया मारिसकेको थियो तिमीहरूका बाले त यसलाई पुरा कबाड बनाइसकेका थिए, यसलाई खरानी बनाइसकेका थिए, यसको केही अस्तित्वै थिएन, केही पनि थिएन, यो कौडीको मूल्यमा पनि नबिक्नेवाला थियो, केही पनि थिएन। तर एउटा थोरै भए पनि प्राण हाल्ने कोसिस त गरे नि त बालेन शाहले। होला भोलिका दिनमा गर्न नसक्लान्, भोलिका दिनमा उद्योग चलाउन नसक्लान्, भोलिका दिनमा केही यसले फाइदा नदिएला, तर एउटा हुटहुटी छ, गर्ने इच्छा त छ नि त। अब विरोध गर, यही विषयमा पनि विरोध गर, यही विषयमा पनि यसो गर्यो, यो हिजोकै सरकारले गरेको हो, हिजोकै सरकारले बनाएको हो, ठिक्क बनाइदिएको थियो, चल्न मात्रै बाँकी थियो, यो भन तिमीहरू।
हर्क साम्पाङले के भन्दैछ मैले त बुझिनँ, एकचोटि भिडियो हेर्नुहोस् त।
श्रमदाताले चुनाव जितेको ठाउँमा 10 लाखको बजेट छ भने 15 लाखको हामी काम गर्छौँ, किनभने त्यहाँ श्रमदान पनि थपिन्छ।
हाँ बुझ्नुभयो? मैले त बुझिनँ यार, फेरि एकचोटि सुनौ त।
श्रमदाताले चुनाव जितेको ठाउँमा 10 लाखको बजेट छ भने 15 लाखको हामी काम गर्छौँ, किनभने त्यहाँ श्रमदान पनि थपिन्छ।
के हो यार, मैले त बुझिनँ हो, तपाईँहरूले बुझ्नुभयो? 10 लाखको बजेट छ भने श्रमदान मार्फत 15 लाखको काम गरिन्छ भनेर हर्क साम्पाङले भन्दै हुनुहुन्छ त। यहाँभन्दा अगाडि मैले ठ्याक्कै यही भनेको थिएँ। हर्क साम्पाङले दुमलिङमा पुल बनाउँदै गर्दा मैले ठ्याक्कै यही भनेको थिएँ, यदि 50 लाखमा त्यहाँको पुल बन्ने हो भने हर्क साम्पाङको श्रमदाताहरूले गएर त्यहाँ श्रमदान गरेर 20 लाखमा बनाउनु पर्थ्यो, किन 1 करोड 40 लाख रुपियाँ लाग्यो भनेर मैले भिडियो बनाएको थिएँ। फेरि हर्क साम्पाङले के भन्दैछ आज यहाँ, बजेट 10 लाखको छ भने हामी 15 लाखको काम गर्छौँ अरे। मैले बुझिनँ यार, मैले बुझिनँ। यदि बजेट 10 लाख रुपियाँ मात्रै छ, काम गर्नुपर्ने 15 लाखको छ, श्रमदानहरू गरेर 15 लाखको काम गर्न सकिन्छ। तर यहाँ हर्क साम्पाङको श्रमदानमा यो हुँदैन, 40 लाखमा बन्नुपर्ने पुल 1 करोड 40 लाख रुपियाँमा बन्छ। 10 लाख रुपियाँको बजेटमा 15 लाखको काम कसरी बन्छ? तपाईँको 10 लाख रुपियाँको काम छ भने तपाईँले काम गर्नुभयो भने, यदि तपाईँको श्रमदानले श्रमदान गर्यो भने त्यो काम 1 करोडको पुग्न जान्छ। त्यसलाई श्रमदान भनिँदैन, त्यसलाई श्रमदान भनिन्छ। तर यहाँ के भन्दैछ फेरि ताली बजाउने मान्छेहरू उस्तै फेरि पछाडिबाट ताली बजाइरहेको छ, वू भन्दैछ फेरि पछाडिबाट। बुझेर ताली बजाएको हो कि नबुझिकन ताली बजाएको हो कि अब फेरि मासु भात खान पाइयो भनेर ताली बजाएको हो कि, अचम्म छ यार। जे भन्दै नि ताली बजाउने हो। म त अचम्म लाग्छ यो कुरा सुन्दाखेरि पनि यार। 10 लाखको बजेट छ भने हामी 15 लाखको काम गर्छौँ भनेर कसरी भन्न सकेको? लाज पचाउने भनेको यही होला होइन? लाज साज केही पनि छैन भनेको यही होला होइन? लाज कसरी पचाउने भन्ने कुरा यही होला होइन? ताजै छ त यार, ताजै छैन। दुम्लिङको पुल ताजै छैन। 40 लाखमा बनाउनु पर्ने पुल श्रमदान गरेर त 20 लाख रुपियाँ मात्रै खर्चमा बनाउन सक्नुपर्ने होइन? फेरि के भएर 1 करोड 40 लाख रुपियाँ लाग्यो त? श्रमदान गरेको त त्यहाँ पनि 3-3 महिनासम्म कसरी गयो 1 करोड 40 लाख रुपियाँ? अहिले फेरि के भनेर जनताहरूलाई भ्रम सर्दैछ त? 10 लाखको बजेट भयो भने हामी 15 लाखको काम गर्न सक्छौँ, खुलित्तै भन्छ नि। हो।
अस्ति गृहमन्त्री सुदन गुरुङज्यूले 4.5 महिना भयो, साँच्चीकै भन्नुपर्दा मैले राम्रोसँग काम गर्न पाएको छैन, कहिले के को आन्दोलन, कहिले मै माथि प्रश्न उठाइदिने भनेर भन्दै हुनुहुन्थ्यो। त्यो सुन्दाखेरि नराम्रो पनि लाग्यो, दुःख पनि लाग्यो, हाम्रो देश नेपाल बन्दैन कि जस्तो पनि लाग्यो। हामी जनताहरूले 2/3 बहुमत दिएर सरकारमा काम गर्न पठाए पनि काम गर्न सकिँदैन र जनताको बहुमतको कदर हुँदैन र हामी विदेशमा बसेर भए पनि घर परिवारलाई फकाएर हुन्छ कि, रोएर हुन्छ कि, घर फर्किन्न भनेर हुन्छ कि, धम्की दिएर हुन्छ कि, हामीले तपाईहरूलाई 2/3 बहुमत दिएर सरकारमा पठाएको हो। तपाईहरू नै हाम्रो अन्तिम आश हो भनेर हामीले आँखा चिम्लेर विश्वास गरेको छौँ। अब यो सरकारले पनि देश बनाउन सकेन भने कसम यो देश कहिले पनि बन्दैन। युवा र पढेलेखेका सबै जनताहरू विदेशमा अनि त्यही बुढाबुढीहरू हल्ला गर्दै भ्रष्टाचार गर्यो, खायो, बस्यो, त्यही त होला नि हैन। त्यही भएर प्लिज जसरी हुन्छ, पेलेर हुन्छ कि, सम्झाएर हुन्छ कि, भाटा हानेर हुन्छ कि, थुनेर हुन्छ कि, हात खुट्टा भाँचेर हुन्छ कि, मार्नु चाहिँ भएन, जे गरेर हुन्छ देशको विकास गर्नु पर्यो। युवाहरूलाई नेपालमै रोजगार दिनु पर्यो, बहुमतको कदर हुनु पर्यो। यही नै।
राजसभाको घन्टी पार्टीको निलो क्रान्तिको नाम सुनेपछि मलाई ऊर्जा आउँछ।
हजुर, त्यो ऊर्जा कसरी आयो भने?
निलो क्रान्ति, बालेन शाह, रवि लामिछाने, सुदन गुरुङ भनेपछि कसम नाम लिएपछि त मलाई त्यो
राजसभाको निलो झन्डा देखेपछि यसलाई ऊर्जा त किन नआउनु हो? ठग्न पाइरहेको छ, धुत्न पाइरहेको छ है, सरकारलाई हाई हाई गरेर चाहिँ पीडितहरूलाई धुतिरहेको छ, स्क्याम गरिरहेको छ होइन। अनि यसरी फेरि हाई हाई गरेन, अब बुलन्द आवाज सरकार विरुद्ध चाहिँ बुलन्द आवाज गरेन भने त खाना नि पाउँदैन होला नि त जलगैडाले, होइन र? माइती घर मण्डला चाहिँ मानौ एउटा पागल थाना जस्तो भइसकेको छ क्या, यस्तो यस्तो पागलहरू देखिन्छ माइती घर मण्डलामा। यहाँ न्याय माग्न गएको होइन, तर यो चाहिँ लुट्न गएको। जो चाहिँ पीडितहरू छ त्यो पीडितहरूलाई चाहिँ यसले म यो काम गरिदिन्छु, म तिम्रो काम गरिदिन्छु भन्दै 10,000, 15,000, 20,000 होइन यसरी पैसा लुटेर अनि ती पीडित दिदीबहिनीहरूको आवाज उठाएको जस्तो गरेर पैसा धुत्ने एउटा दलाल रहेछ क्या, दलाल यो चाहिँ। अनि यसलाई चाहिँ नेपाल सरकारले कारवाही गर्दैनन्। हुन त अब नेपाल सरकारलाई हाई हाई गरिरहेको छ आमामा, नेपाल सरकारको तारिफ हेर्नुहोस् न, तारिफ यसले यतिको गरेन भने त फेरि पीडित दिदीबहिनीहरूको आवाज सुनिदिँदैन होइन। अनि सुनिदिएपछि त यसलाई फेरि पैसा पाउँछन्, धुतिया छन्। अनि ती पीडितहरूको पीडितमाथि पीडित बनाउने यी स्क्यामर, यो छ नि स्क्याम गर्ने यो होइन, यो दलाली, यो गैडलाई, यो जलगैडालाई कारवाही गर्छ कि गर्दैन हो नेपाल सरकारले? हुन त यस्तै पागलनीहरू पालेर बसेका छन् क्या। अब यिनीहरूले बाहिरबाट ऋण ल्याएको त यिनीहरूले खाएर खुवाएरै सकाइसकेका छन्। हामी अब होइन दुःख गर्नु परेको छ मरिमरि, अनि यिनीहरूलाई कर तिर्नु परेको छ, रेमिटेन्स दिनुपर्ने छ, अनि त्यहाँबाट त्यहाँको अब पैसा करहरू रेमिटेन्सहरूले त अब यिनीहरूलाई पाल्नु पर्यो। यस्ता खालको अब नरपिचासहरू जो चाहिँ काम गरी खान नसक्ने होइन, अरूको धुतेर मात्रै खान सक्नेहरूलाई पाल्नु पर्यो नि त नेपाल सरकारले। यदि सरकारलाई हाई हाई गरेन भने त फेरि त्यहाँबाट लखेट्छ, भाटा लाउँछ होइन। जो सरकार विरुद्ध आवाज उठाएको छ, लडेको छ होइन, विरोध गरेको छ, त्यसलाई त अब त्यहाँबाट खेदाइहाल्छ। अब बालेन्द्र शाहलाई, रवि लामिछानेलाई यिनीहरूले हाई हाई किन गर्दैनन् त? बस्न पाएको छ, दिनदिनै ती पीडितहरूको पैसा धुत्न पाएको छ, पीडितहरूलाई स्क्याम गर्न पाएको छ, म यो काम गर्छु त्यो काम गर्छु भन्दै होइन।
काङ्ग्रेस, एमाले, माओवादीले खर्लप्पै निलेको हेटौँडा कपडा कारखाना आज 25-30 वर्ष पछाडि बालेन सरकार आएर सञ्चालनमा ल्याउँदा पनि चित्त बुझेको छैन राजेन्द्र लिङ्गदेन लगायतका प्रतिपक्षी दलका नेताहरूलाई। अनि विरोध गर्दै भन्छन् 25-30 वर्षको पुरानो टेक्नोलोजी अहिले नयाँ मार्केटमा कसरी कम्पिटिसन गर्ने? तपाईँले कति पढ्नु भएको छ राजेन्द्र लिङ्गदेनज्यू? 11-12 ब्याचलरसम्म पढ्नु भएको होला। ब्याचलर पढ्ने मान्छेको त्यति दिमाग, त्यति लोजिक लगाउन सक्नु हुँदो रहेछ भने अहिलेको सरकारमा त डाक्टर र इन्जिनियरहरू मात्रै छन्, उनीहरूसँग कति नलेज होला?
त्यति नलेज लगाउन सक्दैनन् होला उनीहरूले। धेरै सबै प्लानहरू छ उनीहरूसँग, कसरी कम्पिटिसन गर्ने, के गर्ने, कति लगानी गर्ने, सबै खाका तयार गरेर खोलेका हुन्। हावातालको कुरा होइन यो। र अहिलेको सरकारमा 8 क्लास फेल नेताहरू, पढ्दै नपढेका बुढा नेताहरू छैनन्, जसको बुद्धि शुद्धि केही पनि छैन, त्यस्ता नेताहरू छैन। केपी शर्मा ओली नसम्झिनु होला अहिलेको बालेन शाहलाई। यो ज्ञान दिन चाहन्छु म राजेन्द्र लिङ्गदेनज्यूलाई।
अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ
मैले मात्रै नबुझेको कि तपाईँहरूले पनि नबुझ्नु भएको? राजेन्द्र लिङ्गदेनले भन्न खोजेको चाहिँ के हो? यो पुस्ताबाट हेटौडा कपडा कारखाना होइन, यता यो गोरखकाली टायर, यी फ्याक्ट्रीहरू चलाउँछु भनेर यिनीहरूले यो भन्छन् भनेर चाहिँ मैले यो आश गरेको थिएन। अब ती पुराना भएका मेसिनहरू ब्ला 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 भन्दैछन् त के भन्न खोजेको? किन तिमीलाई फ्याक्ट्रीहरू चलाउँदाखेरि तिम्रो चाकमा आगो बलेको चाहिँ किन हो राजेन्द्र दाजु? आमा तिमी होइन र हिजो राजा र धर्मका नाममा बेचेर राजनीति गर्ने मान्छे, राजा र धर्मका नाममा राजनीति गर्ने मान्छे, चुनाव आउने बेलामा ठ्याक्क भ्रष्टाचार एमालेहरूसँग टाँसिएर चुनाव जित्ने मान्छे हो तिमी। जहिले आफ्नो स्वार्थ हेर्ने मान्छे हो, जहिले पनि मिलेर चुनाव जितेको छ एकले अर्कालाई सघाएर। बोल्न अप्ठ्यारो लाग्दैन राजेन्द्र लिङ्गदेन? बुइ किन र हिजो बन्द भएका फ्याक्ट्रीहरू हुन् नि, आज सरकारले खोलेर गलत के गर्दैछ? के भन्न खोजेको? सरकार अगाडि बढ्छ, हाम्रो चाहिँ हामीले यिनीहरूलाई केही भन्ने ठाउँ हुँदैन, कुरा काट्ने ठाउँ हुँदैन। यसले त गरेर देखाउनु भयो। हिजो हामीले खेदेको सरकार हो, विदेशबाट परिचालित छ भनेर मैले पनि बोलेको हो। यो त डराउने सरकार हो होइन त? राम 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 होइन, साथ र सपोर्ट दिनुपर्ने ठाउँमा कसरी यसरी कुरा काट्न सकेको? खोल्दाखेरि तिमीलाई के दुखो? देशमा पैसा हुन्छ नि, देशमै जान्छ नि पैसा। टायर किन्ने मान्छेले यहीँ किन्छन्, लुगा किन्ने मान्छेले यहीँ किन्छन् नि, आफ्नै देशमा भित्रियोस् न पैसा। पुरानो मेसिनले हुँदैन भने नयाँ मेसिन ल्याउँछन् नि। त गर्न खोज्दाखेरि त एप्रिसिएट गर्ने हो नि, राम्रो काम गर्न खोज्दैछन् भने। अनि तिमीहरू राजा, मैले भने नि यो राप्रपा सबैभन्दा तुइएको पार्टी हो, राजा र धर्मको नाम गरेर अगाडि बढ्ने के सकियो नि। यी राजेन्द्र लिङ्गदेन, यी यो ज्ञानेन्द्र शाही, खुसबु ओली, यिनीहरू सबै यस्तै हुन हो, यिनीहरू योभन्दा छैन। त्यही भएर तिमीहरूलाई साँच्चै होला नभए त्यत्रो धेरै दुई चारजनादेखि बाहेक यो राप्रपाकाले खासै भ्रष्टाचार गरेका छैनन् होला त। किन आज आएर एक सिटमा गाडियौ? किन गाडियौ भन्दाखेरि तिमीहरूको सोच जनताले बुझिसकेको छ कि तिमीहरूको चाहिँ के छ स्वार्थ भनेर। तेरीमा बेइज्जतीहरू बोल्न लाज लाग्दैन राजेन्द्र लिङ्गदेन जस्तो मान्छेलाई? हैट सकिएछ, तिमीहरू सबै तुइएका भयो हो। लु लु सबै तुइएकै रहेछौ तिमीहरू। तेरीमा फोरीहरू हैट बिलाउँछौ, एक सिटमा पुग्यौ अब बिलाउँछौ। एमाले पनि बिलाउँछ, काङ्ग्रेस पनि बिलाउँछ, बरु अरू नयाँ पार्टीहरू उत्पत्ति होलान्, तिमीहरू सकियौ, बौलारै मरिरह यत्तिकै फोरीहरू। छि। अनि यो पार्टी धर्म होइन त राजा, यी तिमीहरू स्वार्थीहरू। खुसबु ओली अस्ति कर्फ्यू किन लगाएको सुरुमै, आर्मी किन खटाएको सुरुमै, कति मान्छे मारिनु पर्थ्यो तिनलाई पनि, अनि फेरि भोलि भुक्ने उनीहरू नै हुन्। छि, साह्रो धेरै बेइज्जत गरे हो तिमीहरू त। धर्म र राजाको नाम नल्याऊ है तिमीहरू बेइज्जतीहरू, पापी हो के तिमीहरू त, रोटी सेक्ने फोरीहरू।
यो सरकारलाई त जे सुकै गर्दा पनि सुखै छैन क्या। तपाईहरू हामी सबैलाई कति खुसी लागेको थियो कि हेटौडा कपडा उद्योग चाहिँ सञ्चालनमा आउन लाग्यो भनेर। तर पुराना दलका नेताहरू चाहिँ यो विषयलाई लिएर पनि के भन्छन् तपाईहरू आफै सुन्नुहोस्।
यो पुस्ताबाट मैले चाहिँ कम्तीमा त्यो अपेक्षा गरेको थिइनँ कि अब हेटौडा कपडा कारखाना चलाउँछु, अब चाहिँ नि गोरखकाली रबर उद्योग चलाउँछु, अब वीरगञ्ज कृषि औजार कारखाना चलाउँछु, जनकपुर चुरोट कारखाना चलाउँछु, अनि त्यो नै उपलब्धि हो भनेर भन्छन् भन्ने मैले चाहिँ कल्पना गरेको थिइनँ। तर उहाँहरूले त्यही कुरा गर्नुभयो। अब हेटौडा कपडा कारखाना जुन बेला बन्द भयो त्यस बेलाका मेसिनहरू काम लाग्छ? अनि अहिले चाहिँ नि त्यो मेसिनरीमा चाहिँ नि जुन प्रकारको प्रगति र परिवर्तन आइसक्यो त्यस बेलाको मेसिन चलाएर अब चाहिँ नि कपडा उद्योग चल्छ, प्रतिस्पर्धा गर्छ बजारमा।
नयाँ पुस्ता भनेको चाहिँ के हो के? नयाँ पुस्ताले चाहिँ के चुड्की बजाउँदैमा यहाँ ठुला ठुला मेसिनहरू, नयाँ नयाँ मेसिनहरू आफै प्रकट हुने हो र? ठुला ठुला उद्योग धन्दाहरू चाहिँ आफै खुल्ने हो र? पहिला त एउटा पाइला त चाल्नु पर्यो होला नि। अहिले पहिला हामीसँग जे छ आफूसँग त्यसलाई त चलाएर त हेरौँ न, पहिला चलाउन त सकौँ न पहिला त्यसलाई त। जति पनि उद्योग कल कारखानाहरू पहिलादेखि बन्द भएर बसिरहेका छन्, जुन जुन कारणले चाहिँ चलाउन सकिएन, जुन जुन कारणले चाहिँ ती उद्योगहरू चाहिँ बन्द भए, तिनीहरूको चाहिँ कारण खोजेर तिनीहरूलाई चाहिँ पहिला चलाएर हेरौँ, त्यो मेसिनहरूको चाहिँ परीक्षण गरौँ, त्यो चल्दै चलेन भने नयाँ मेसिन ल्याउनु पर्ने भए नयाँ मेसिन लिएर आउँ। आफ्ना पालामा चाहिँ आफूले उद्योग धन्दाहरू चाहिँ चलाउन नसक्ने, खोल्न नसक्ने, अनि अहिले आएको सरकारले यसलाई चलाउँछु भन्दा पनि किन चलाइस् भनेर विरोध गर्नु भनेको चाहिँ कतिसम्मको चाहिँ मूर्खता हो क्या।
सरकार विरोधीहरूलाई चाहिएको चाहिँ के रहेछ खासमा? प्रधानमन्त्री बालेन शाहज्यूले 26 वर्षदेखि बन्द रहेको हेटौँडा कपडा उद्योग सञ्चालन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको अध्यक्ष राजावादी राजेन्द्र लिङ्गदेनले चाहिँ हिजो के भन्दो रहेछ भने नयाँ पुस्ताबाट त्यो आशा र अपेक्षा थिएन, यहाँ हुँ त्यहाँ तँ के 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 भन्दो रहेछ के भन्दो रहेछ भनेर अन्तिमसम्म सुनेर बसेको त त्यो पुरानो जमानाको मेसिनले अहिलेको जमानामा प्रतिस्पर्धा गर्न सक्दैन, त्यो सञ्चालन गर्नु नै हुँदैन थियो रे। किन त्यसो बनेको रहेछ भनेर यसो इतिहास खोज्दै जाँदाखेरि तिनीहरूको त अनि चुनावमा जाने एजेन्डा नै सबै प्रधानमन्त्री बालेन शाहज्यूको कारणले गर्दाखेरि बाँकी नरहने रहेछ नि त। अनि यदि प्रधानमन्त्री बालेन शाहज्यूले पनि हाम्रो देशको पुरानो उद्योग कल कारखानाहरू सब पुनः सञ्चालन नगरेको भए काङ्ग्रेस एमाले माओवादीले जस्तै यसलाई पनि कुनै वास्ता नगरी, हुन त बन्द नै त्यो काङ्ग्रेस एमाले माओवादीले गरेको हो, त्यसै गरी केही पनि नगरी बसेको भए त उनीहरूले कमसेकम चुनावको बेला लोकतन्त्रले के दियो, गणतन्त्रले के दियो, हाम्रो राजाको पालामा खोलिएको त्यत्रो उद्योग कल कारखानाहरू सबै बन्द गरे, खण्डहर बनाएर राखे, देश डुबायो, देशमा रोजगार छैन, आम्दानी छैन, आम्दानी गर्नका लागि देशमा केही उद्योग कल कारखाना छैन, हाम्रो राजाले बल्ल बल्ल बनाएको पनि सबै बन्द गरिराखे, सबै अरूलाई बेचेर खाए। त्यसो भन्दै जनतालाई चुनावमा भोट माग्ने रहेछ उनीहरूले चाहिँ खासमा। अब त्यो राजाको पालामा खोलेको उद्योग कल कारखानाहरू फेरि पुनः सञ्चालन गरेपछि त देशको अर्थतन्त्र पनि बलियो हुने भयो, जनतालाई पनि रोजगारी पाउने भयो, हाम्रो देशमै उत्पादन हुने भयो। अनि त्यति गरेपछि त उनीहरूको चुनावको एजेन्डा नै बाँकी नरहने रहेछ। यो राजावादीहरूको चुनावको बेलाको भिडियोहरू हेर्दा पो बल्ल बल्ल थाहा पाएँ मैले त, राम्रो काममा चाहिँ किन विरोध गर्दो रहेछ भनेर खोज्दै जाँदाखेरि त्यस्तो रहेछ। त्यहाँनिर चाहिँ त्यस्तै उता प्रधानमन्त्री र गृहमन्त्रीज्यूलाई खेदेको खेदै गरेर यतापट्टि फेरि रवि लामिछानेज्यूलाई समर्थन गरेको जस्तो बिचमा फुट ल्याउनको लागि, पार्टी टुक्रियोस् भन्नको लागि, पार्टी टुक्रिने बित्तिकै देशमा अस्थिरता आउँछ, अनि फेरि त्यस पछाडि देश विकास त उही गयो। त्यसो गर्यो भने त फेरि उनीहरूलाई अर्को चुनावको एजेन्डा राख्न पाउँछ। कमसेकम राम्रो कामलाई त समर्थन गर्नु पर्यो नि होइन र? विपक्षी दलै भए पनि अहिले जति पनि विपक्षी दलका नेताहरू छन्, सांसदहरू छन्, तिनीहरू कोही पनि चाहँदैन रहेछन् कि देशमा राम्रो विकास होस्, सुशासन होस्, परिवर्तन होस् भनेर। किनकि त्यसो गर्यो भने त उनीहरूको अर्कोचोटिदेखि एजेन्डा नै बाँकी रहँदैन रहेछ नि त। प्रधानमन्त्री बालेन शाहज्यूले एमालेलाई पनि बोलाएको छ, काङ्ग्रेसलाई पनि बोलाएको छ, माओवादीलाई पनि बोलाएको छ, राप्रपालाई पनि बोलाएको छ, श्रम संस्कृति पार्टीलाई पनि बोलाएको छ, अरू जति पनि देशमा राजनीतिक दलहरू छन् तिनीहरू सबैलाई बोलाएको छ। मिटिङ राखेर तपाईँहरूको के छ माग, के छ योजना भनेर उनीहरूको पनि कुराहरू सुनेर उनीहरूको पनि चुनावको एजेन्डाहरू पुरा हुने गरी काम गरिरहेको छ। अब त्यसो गर्दै गर्दाखेरि प्रधानमन्त्री बालेन शाहज्यूकै पालामा अधिकांश कामहरू पुरा भयो भने अर्कोचोटिदेखि चुनावको एजेन्डा नै बाँकी रहँदैन रहेछ। हुन त अहिले पनि विपक्षी दलका नेताहरूलाई सांसद भवनमा उभिएर सरकारको विरोध गर्नको लागि, सरकारलाई माग राख्नको लागि कुनै एजेन्डा नै छैन। त्यही भएर त प्रधानमन्त्रीले के खायो, प्रधानमन्त्रीले के लायो, प्रधानमन्त्रीले किन बोलेन, प्रधानमन्त्रीले के बोल्यो, कहाँको मर्यो, कहाँको के भयो, कसलाई कसले के भन्यो, सामाजिक सञ्जालबाट मलाई त्यो पार्टीको समर्थकले के भन्यो, त्यसलाई त्यसलाई के भन्यो। अहिले चाहिँ फेरि ग्यास सिलिन्डरको एजेन्डा आएको छ, नत्र भने उनीहरूको मुख खोल्ने ठाउँ नै छैन। उनीहरूलाई जनताको माग, समस्या, पीडा के के छ त्यो नै थाहा छैन। राजावादी बनाउँदा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि काम गर्नका लागि कमसेकम पहिला सुरु त गर्नु पर्यो होला नि। एउटा घर बनाउनको लागि पनि पहिला जग त बसाउनु पर्यो होला, सिधै छाना ओतेर त हुँदैन होला। त्यो कपडा उद्योग सञ्चालन गर्नको लागि पनि पहिला त्यहाँकै पुरानो सामानहरू चेक जाँच गर्नु पर्यो होला, कतिको काम दिन्छ, कतिको काम दिँदैन, के कति फेर्नु पर्नेछ तत्कालको लागि। अनि त्यसले राम्रोसँग काम हुन थालेपछि त्यहाँ काम सञ्चालन भएपछि पो के आवश्यक छ, कस्तो आवश्यक हुन्छ भनेर त्यस पछाडि पो थाहा हुन्छ। अनि त्यस पछाडि त्यही अनुसार थप्ने होला। कमसेकम त्यहाँ त्यति भए पनि सञ्चालन गरी हेरेर मार्केटिङ त बुझ्नु पर्यो होला, बजार बुझ्नु पर्यो होला, यसले कतिको बजार खान्छ, मान्छेले कतिको मन पराउँदो रहेछ त्यो पनि बुझ्नु पर्यो होला। अनि मान्छेले के आवश्यकता रहेछ त्यस पछाडि बल्ल थाहा पाउँछ, अनि पो त्यस पछाडि आवश्यकता अनुसारको सामान थप्नु पर्यो होला। फेरि केही छैन, विरोधीहरूको काम विरोध गर्ने नै हो, आखिर उनीहरू आफै नाङ्गिने हो। यस विषयमा चाहिँ तपाईँहरूको भनाइ के छ, तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट सेक्सन अनि भिडियोलाई सक्दो सेयर पनि गर्नुहोस् है त।
अहिले हरि ढकालले, सांसद हरि ढकालले नेपालको सिंहदरबारको नाम चेन्ज गरेर यसलाई अनाम नगर दरबार नाम राख्नुपर्ने हो, सिंह छैन नेपालमा भनेर जुन तरिकाले व्याख्या गरे त्यसपछि चर्को विरुद्धमा कुराहरू आइरहेको छ। यो स्वाभाविक पनि हो, मैले पनि भिडियो बनाएको छु। आदरणीय साथीहरू, त्यसलाई प्रतिक्रिया दिँदै उनले सिंह हो, सिंह नै दरबार हो, मेरो कुरा आशय, मेरो वचनमा म अडिग छु भन्ने कुरा फेरि उनले लेखेका छन् फेसबुकमा। यसको अर्थ के हो भने उनले जानी बुझिकन सिंहदरबारलाई ललकारेका हुन्। हिजो खरानी बनाउँदै गर्दा पनि सिंहदरबारमा यिनीहरू नै नेतृत्व गरेका थिए र आज सिंहदरबारको रागसँग यिनीहरूलाई चित्त नबुझ्ने भएको छ। जब यिनीहरू हिजो 21 सिटे हुँदै गर्दाखेरि सिंहदरबारमा सुँग्न मात्रै पाएका थिए, त्यति बेला यिनलाई राग राम्रोसँग लिन मौका मिलेन।
अब आज 182 सिट दिएर जनताले यिनैले हो फेरि ए सङ्ख्या पुगेन हजुर, सङ्ख्या पुगेन भन्दै संसदमा कुर्लिन्थे। सङ्ख्या पुऱ्याएर पठाइदिए। सङ्ख्या पुऱ्याएर पठाइदिएपछि सिंहदरबारका भित्ता भित्तामा यिनले अङ्कमाल गर्न पाएका छन्। तर त्यहाँको राग यिनलाई मन परिरहेको छैन। त्यो भएर नामले राग मन नपराएर रहेछ सिंहको दरबार भएको भएर। अब यिनलाई त्यहाँ चाहिँ कि खरानी दरबार कि भने सुल्फे दरबार या भने कुनै यस्तै नाम राख्न पाए हुन्थ्यो भन्ने यिनको चाहना होला। तर यिनले भन्नलाई अनामनगर दरबार राखौँ भनेर भने। साथीहरू, त्यति मात्र होइन, यो चेन्ज गर्ने सिलसिला यो गणतन्त्र आएदेखि धेरै नै छ। साथीहरू, के के छ भने प्रचण्डले नेपालको नामै चेन्ज गर्नुपर्छ भने होइन, राष्ट्रिय जनावर चेन्ज गर्नुपर्छ भने, अनि बाबुराम भट्टराईले थर चेन्ज गर्नुपर्छ भने, जातीय भेदभाव हट्नका निम्ति बाबुरामले थर चेन्ज गरेर जातीय भेदभाव हट्ने अरे, त्यसका निम्ति नियम कानुन ल्याउनु पर्ने होला, जनतामा शिक्षाको चाहिँ बीजारोपण गर्नुपर्ने होला, अनि अङ्ग्रेजी शिक्षा गाईखाने शिक्षा लिएर आएर लादेको छ। त्यसपछि गएर यहाँ चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि थर कामी राख्ने, बाबुराम कामी राखिदिएपछि विभेद हट्छ भन्ने निन्जा टेक्निक उनले दिए। त्यसै मात्र होइन, बाबुरामकी पत्नी तपाईँको चाहिँ हिसिला यामीले नेपालै खारेज गर पनि भनेकी हुन्। उनले त्यो भनेको कुरा पनि अहिले पनि युट्युबहरूमा छँदैछ। साथीहरू, प्रचण्डकै औलादहरू हुन् यिनीहरू, नाजायज औलादहरू हुन् बाबुराम भट्टराई होइन, विप्लव, अनि त्यसपछि गएर तपाईँको चाहिँ जनार्दन शर्मा, सुदन किराँती होइन, हर्क साम्पाङ, यी सबै प्रचण्डका साइड इफेक्ट हुन्, भन्नाले प्रचण्डका सन्तान हुन्। हर्क साम्पाङले त अझ तपाईँको भन्ने हो भने अहिले त प्रचण्डको सबै लिगेसी उनले बोकेका छन् टाउकोमा। र हर्क साम्पाङले त हिजोको दिनमा प्रचण्डको पार्टीमा लागेर अकुत पैसा कमाएका रहेछन्, चन्दा असुली गरेर, यो कुरा बाहिर आइसकेको छ। अब सुदन किराँतीको कुरै नगरौँ, प्रचण्डलाई इसाई जिसस क्राइस्टको रूपमा हेर्ने मान्छे हुन्, पात्र हुनु नि होइन। र त्यति मात्र होइन, परिवर्तन गर्ने सिलसिला अहिले माओवादीबाट सर्दै सर्दै हर्क साम्पाङको पार्टी एमएनओ होइन, देशको नाम परिवर्तन गर्नुपर्छ, राष्ट्रिय जनावर परिवर्तन गर्नुपर्छ होइन, त्यसपछि गएर तपाईँको राष्ट्रिय झन्डा काम छैन, राष्ट्रिय झन्डा परिवर्तन गर्नुपर्छ भन्ने कुराहरू छन्, आइरहेका छन्। त्यसो भएर अब जब प्रचण्डले त नेपाल, अब यिनीहरूले त प्रचण्डको शासन आएदेखि यता त राजमार्गहरूका नाम चेन्ज भए होइन, त्यसपछि गएर तपाईँको चाहिँ विद्यालयहरूका नाम चेन्ज भए, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टहरूका नाम चेन्ज भए, हस्पिटलका नाम चेन्ज भए। यिनीहरूले त गणतान्त्रिक नामहरू त राखेका हुन् नि त। नाम चेन्ज गरेर यिनीहरूले गणतन्त्रलाई जोगाइराख्ने प्रयास गरे। आखिर गणतन्त्रमै तपाईँको चाहिँ सङ्कट आउने भएपछि फेरि जेनजीका नाममा रासोपालाई चाहिँ उतारेर तपाईँको चाहिँ गणतन्त्र जोगाउने नै अर्को शक्ति क्रिएट गरेको हो। नत्र यदि अहिले रासोपा आउँथेन, जेनजीले आन्दोलन गर्थेन भने सायद राजालाई 3/3 जनताले, म सबै त भन्दिनँ किनकि विदेशबाट आइएनजिओ एनजिओ विभिन्न माध्यमबाट पैसा खाएर, हुन्डी मार्फत पैसा खाएर तपाईँको चाहिँ पालिएका पालित पोषितहरूले त राजा ल्याउने कुरामा मान्दैनन् साथीहरू, किनकि पैसा खान पाइँदैन राजा आएपछि, देश टुक्राउँछु भन्न पाइँदैन राजा आएपछि। तर यथार्थ कुरा चाहिँ के हो भने त्यो बाहेकका सबै जनताले चाहिँ राजा लिएर आएर राख्ने थिए। राजा ल्याएपछि पनि शासन त्यही तरिकाको व्यवस्थित हुने थियो र देश सुरक्षित रहने थियो। तर त्यो हुनुभन्दा पहिला नै विदेशी शक्तिले राम्रोसँग बुझेको छ नेपालको अध्ययन, नेपालको सामाजिक चाहिँ अध्ययन उनीहरूले गरिरहेकै छन्। र त्यति मात्र होइन, युवाहरूमा उनीहरूले आफ्नो ऊ पनि गरिरहेका छन्, के भन्छ सर्वेक्षण पनि गरिरहेका छन्। त्यो सर्वेक्षणको रिजल्ट अब दिने बेला भयो भनेर दशौं वर्ष अगाडिदेखि युथ काउन्सिललाई लगाएर काम गरेका ठेकेदारहरू मार्फत अहिले चाहिँ अब कोही पानी बाँड्नेहरू मन्त्री बने, कोही सुल्फा तान्नेहरू प्रधानमन्त्री बने, मन्त्री बने, सबै कुराहरू त आयो त देखिनुभयो नि। अब महानगरमा चरम असफल भइसकेको मेयर अब प्रधानमन्त्रीमा चरम सफल हुन्छ भनेर सोच्नु यो दिवा सपना थियो जनताको पनि। र जनता काङ्ग्रेस एमाले माओवादीबाट रुष्ट भएका कारण त्यो रुष्ट पनि किन भएको, काङ्ग्रेस एमाले माओवादी यति धेरै रुष्ट हुनुपर्ने थिएन होला, यिनीहरूले काम गरेको भए। यिनीहरूले काम गर्यो भने यिनीहरूसँग रुष्ट हुँदैनन् भनेर विदेशीले नै यिनीहरूलाई काम गरेर दिँदैन। जनतालाई पुरा अपिल, विदेशीले नै उचालेका कुकुरहरूले त विदेशीकै काम गर्नु पर्यो, विदेशीको काम गर्न परेपछि जनताको काम हुँदैन, जनता रुष्ट भइ नै हाल्छ। जनताले चाहेको डेलिभरी हो, जनताले चाहेको न्याय हो, जनताले चाहेको सुशासन हो, थिति बस्नु पर्यो होइन। जनताले चाहेको महँगी कम होस्, नियन्त्रण होस्, कम महँगी नियन्त्रण होस्, जनताको चाहिँ जीविकोपार्जन सहज होस्, सहज ढङ्गले होस्, रोजगार यही त हो। नर्मल जनताले के चाहेको छ, हामी चन्द्रमामा लगेर हामीलाई राख, हामीलाई लिएर अन्टार्क्टिकामा लगेर राख, हामीले कोही भने होइन। हामीले तपाईँको चाहिँ रकेट बना, ए बना, ऊ बना भनेको भने होइन। हामीले नर्मल्ली 3 करोड नेपाली जनताले विदेश जान नपरोस्, रोजगारको वातावरण यही होस्, यहीँ खान पाओस्, यहीँ बस्न पाओस् परिवारसँग, यही त हो चाहेको। धर्म संस्कार संस्कृति शिक्षामा जोडियोस् अनि त्यसलाई चाहिँ संवर्धन गरोस्, संरक्षण गरोस्, यही होइन चाहेको। तर त्यो बाटोमा न हिजोको गणतन्त्र लिएर आउँदाखेरिका दलहरू लागे, 10 वर्षमा सिङ्गापुर बनाउँछु भन्नेहरू 10 वर्षमा करोडपति अरबपति बने, तर देशलाई झिङ्गापुरभन्दा पनि गडरको नालीको त्यस्तो एउटा चाहिँ गन्धे बनाएर छोडे साथीहरू। र आज फेरि नयाँ तपाईँको चाहिँ जोगीहरू आएका छन्। 100 दिनमा म विदेशबाट मान्छे बोलाउँछु, भित्ता भित्तामा नेपाल आउने स्टिकर टाँस्छु भन्नेहरू आज 100 दिन होइन 200 दिन पुग्न लाग्दा पनि मान्छे आउनुभन्दा जाने क्रम बढी छ। अझ त्यसो मात्र होइन, पासपोर्टको लाइन नै तपाईँको चाहिँ कहाँसम्म छ भन्ने कुरो तपाईँको पत्तो छैन। ग्यासको लाइन अनलाइन भन्थे, कता जताततै लाइनै लाइन मात्रै छ साथीहरू, केही पनि भएन। त्यसको अर्थ के हो भने साथीहरू, 3 महिनासम्म हनुमान पिरियडसम्म मान्छेहरू चुप्पो लाएर बसेका थिए, राजसभा सरकारलाई समर्थन गरेका थिए, गर्छ केही न केही गर्छ भन्ने आशा गरेका थिए भोटरहरू पनि। अब 3 महिना नागिसक्यो, अब कुनै पनि रिजल्ट दिन नसकेपछि होइन, अब मल दिन हिजो केपी ओली सरकारले पनि सकेका थिएन, यो सरकारले पनि सकेन होइन। तपाईँको लाइन बस्नु पर्थ्यो हिजोको सरकारमा पनि, आज पनि लाइन बस्नै पर्छ। हिजोको सरकारले पनि ग्यास सर्टेज गराउँथ्यो, आजको सरकारले पनि ग्यास सर्टेजै गराएको छ। हिजोको सरकारमा पनि महँगी अचकाली बढेको थियो, आजको सरकारमा पनि महँगी अचकाली बढेको छ। हिजोको सरकारले पनि महँगी भत्ता भनेर कर्मचारीलाई चाहिँ तलब बढाउँथ्यो, जनतालाई नाङ्गै हुन्थे। आज पनि तपाईँको चाहिँ सरकारले कर्मचारीलाई भत्ता बढाउँछ, जनता नाङ्गै छन्, भनेको जनता भोकै छन्, जनताको महँगीमा मलम लगाउन खोज्दैन। हिजोको सरकारले पनि जनतालाई व्यवस्था गरेको थियो, आफै 20-21 जना पिए राख्थ्यो। आजको सरकारले पनि जनतालाई व्यवस्था गरेको छ, आफै पिए राखेको छ। पिएमा पनि सुझबुझ भएको मान्छे राख्दैन फेरि, सबै तपाईँको चाहिँ फुटबल खेलाडी जस्ता भर्खरका यङ, केही नजानेका नबुझेका सिक्न गएका। अब यो राज्यलाई सिक्ने स्थल बनाइदिएका छन्। यो भनेको कस्तो भने ट्रेनिङ स्पोर्ट जस्तो भयो सिंहदरबार र बालुवाटार। सिंहदरबार र बालुवाटार ट्रेनिङ स्पोर्ट भएपछि जनताको काम तालिम लिने, इन्टर्नसिप गर्नेहरूले गर्लान्। ब्याङ्कमा पनि अनुभवी मान्छेहरू सही ठाउँमा बस्छन्, जिम्मेवारी ठाउँमा बस्छन् भने हल्का हल्का सिक्न लागेकाहरूलाई इन्टर्नसिप गर्ने त्यो कम्प्युटर भर्खरै खेलाउनेहरूलाई कम्प्युटरको लाइनमा राखिदिन्छ, होइन रिसेप्सनहरूमा राखिदिन्छ। अब यहाँ त तपाईँको सिधै सिंहदरबार र बालुवाटार कब्जा गरेका छन् हेर्नु, अनि त्यो केही सुझ छैन बुझ छैन हेर्नु। अब यसरी देश चलाउँछन् र यिनीहरूले देशलाई धन्य धन्य बनाउँछन् अनि कायापलट गराउँछन् भन्ने कुरा सपना पनि नदेख्नुहोस्। हिजोको सरकार पनि इन्डिया भ्रमणका लागि लालायत हुन्थ्यो, आजको सरकार पनि इन्डिया भ्रमणका लागि लालायत छ। हिजोको सरकार पनि विदेशको काम गर्न लालायत हुन्थ्यो, आजको सरकार पनि विदेशको काम गर्न लालायत छ। तपाईँले हेर्न सक्नुहुन्छ, चाहे राजधानीको टेन्डर दिने सवालमा होस्, चाहे परिचय पत्रको टेन्डर दिने सवालमा होस्, हरेक कुरामा विदेशीसँग कसरी झुकेको छ नेपाली सरकार तपाईँलाई थाहै छ। अब सिमाना मिचेको सरकार, अब म्यानमारले इन्डियासँग सम्झौता गरेर आफ्नो भूमि कन्फर्म गर्न थालिसक्यो, बङ्गलादेशसँग उहिले भइसक्यो, तर इन्डियाले नेपाललाई भने पेलेको पेलै छ, नेपाल सरकारले बोल्दैन। अब बालेन शाह इन्डिया जान खुट्टो उचालेर बसेका छन्, त्यहाँ गएर पनि यिनले बोल्नेवाला छैनन्। कालापानीले बोलेको लिम्पियाधुरा खाली गर, त्यहाँका तिमीहरूका सेना हटा भनेर भन्नेवाला छैनन् साथीहरू। किनकि अब हिजो पो यिनीहरूले ग्रेटर नेपाल राखेर जनताको ध्यान ताने आफूतिर, तर वास्तवमा यिनीहरूको भित्र त ग्रेटर नेपाल होइन नि, नेपालै बेचौँ भन्ने रहेछ। यो कुरा जनताले बुझ्न ढिलो गर्दाखेरि समस्या भएको हो साथीहरू है। अब तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद, नमस्कार।